हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। र आज म तपाईहरुलाई हेर्नुहोस् के देखाउन आँटेर छु। यो हो डेड बडीवाला चिकन, जसको चाहिँ हामी बनाउन आँटेर छौँ। के भन्दा अहिले तपाईहरुलाई म देखाइ नै हाल्ने छु हो। र मेरो हस्बेन्डले चाहिँ यहाँनिर साफसफाइ गर्नुहुँदैछ। अनि यता हेर्नु सक्नुहुन्छ मेरो डल्लो चाहिँ के गर्दैछ त, उहाँ चाहिँ खेल्नु हुँदैछन्। किनभने अब उसलाई चाहिँ अब उता भित्र राख्नु मिल्दैन हो, अब आफ्नो साथमा राख्नुपर्छ। अनि त्यही भएर उसलाई चाहिँ त्यहाँ सब्जीहरूसँग खेल्न दिउँ। त्यसको बादमा चाहिँ मेरो हस्बेन्डले चाहिँ एकदम धोइ धाइ गरेर हैन रेडी गरिसक्नुभयो। र मेरो नानी फेरि मानेन एकछिनमा, फेरि मैले बोक्नु पर्यो। म चाहिँ अब सोचेको थिएँ हस्बेन्डलाई म पनि हेल्प गर्छु भनेर, तर अहिले टाइम मिलेन। फेरि मैले आइडिया लगाएँ नानीलाई, यो चाहिँ के हो भन्दा यो रङ्गोली जुन चाहिँ हामीले बनाउँछौँ है तिहारतिर हैन, दिवालीतिर, अब त्यही दिएर पनि नानीलाई त बोलाउनु पर्यो। अब काफी टाइम भइसकेको थियो कि रातिको 10 10:30 भइसकेको थियो हैन। अनि अब आफ्नो पासमा त फ्रिज पनि छैन। अनि मैले छिटो छिटो हस्बेन्डलाई हेल्प गर्छु भनेर म पनि चाकु लिएर आएँ। काट्नु जानी नजानी भए पनि काट्दैछु म पनि हो, किनभने अब एकजनाले गर्ने काम होइन, दुईजनाले मिलेर गऱ्यो भने त छिटो हुन्छ भनेर मैले पनि छिटो छिटो हस्बेन्डलाई सघाएँ काम होइन। नानीलाई चाहिँ त्यहाँनिर खेल्नु छोडिदिउँ। अब नानीलाई अब बाबासँग छोडिदिउँ त रातिको टाइममा त मान्दिनँ नानी, दिउँसो त खेल्छ तर राति मान्दिनँ। त्यही भएर चाहिँ मैले नानीलाई त्यहाँ साथमा राखेर त्यहाँ खेल्नु दिएँ, होस् जेसुकै भनेर नानी चाहिँ खेलिरहेछ। र यहाँ देख्नु सक्नुहुन्छ तपाईँले, हामीले चाहिँ चिकनलाई काटेर एकदम रेडी गऱ्यौँ होइन। सानो सानो पिस बनाउनुपर्छ, जस्तो अब हामीले सब्जीहरू खान्छौँ त्यस्तो होइन, त्योभन्दा अलिक सानो पिस बनाउनुपर्छ हो। त्योभन्दा फर्स्टमा चाहिँ मैले तिल फ्राई गरेँ, किनभने यसपालिको अचारमा चाहिँ म तिल पनि लगाउँछु भनेर। फर्स्ट मैले अस्ति नै बनाउँदा मैले तिल लगाएको थिइनँ र यसपालि चाहिँ तिल पनि लाउँछु भनेर मैले तिललाई फर्स्टमा चाहिँ फ्राई गरेँ। त्यसको बादमा चाहिँ मैले मासुलाई फ्राई गरेँ, किनभने मासु चाहिँ अब त्यस्तो कम पनि होइन, त्यस्तो धेरै पनि फ्राई गर्ने होइन, ठिक्कको अब हल्का ब्राउन कलर चाहिँ होस् होइन, ब्राउन कलर हुँदाखेरि चाहिँ अब राम्रो हुन्छ नि त। त्यही भएर मैले चाहिँ यहाँ छिटो छिटो मासुले फ्राई गर्न थालेँ। फाइनली मैले मासु चाहिँ फ्राई गरिसकेँ, तर मासु फ्राई गरिसकेपछि त मेरो त आँखै लागेन, मासु त कति कम्ती भयो। त्यही भएर मैले फेरि डिसाइड गरेँ कि म अलिकति चाहिँ सोयाबिन पनि फ्राई गरेर लगाउँछु भनेर, किनकि सोयाबिनको अचार पनि दामी हुन्छ हो। मैले चाहिँ अनि सोयाबिन पनि फ्राई गरेँ र सोयाबिन र चिकन चाहिँ मैले एकै जग्गा मिक्स गरेर राखेको छु। र त्यसको साथमा मैले यता मसला पनि रेडी गरेँ हो। मसलामा मैले फर्स्टमा लिएको छु मेथी होइन। मेथी चाहिँ अब यसरी लाउँदा पनि हुन्छ या त तेलमा लगाउँदा पनि हुन्छ है। मैले चाहिँ मेथी अन्त सोप, त्यसको बादमा अलिकति टिम्बु अनि तोरी, त्यसको बादमा धनियाँ अन्त जिरा, यति मसला चाहिँ मैले मिक्स गरेर यसलाई चाहिँ मैले फ्राई गर्नुको लागि राखिसकेँ।
र अब चाहिँ मैले अदुवा लसुन पनि रेडी गरिसकेँ हो। त्यस पछाडि चाहिँ मैले मसला पनि सबै ग्राइन्ड गरेर पनि राखिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ हैन, मासु एक साइडमा र मसला एक साइडमा। त्यस पछाडि यहाँनिर छ हेर्नुहोस्, मैले अदुवा र लसुन पनि काटेर एकदम रेडी गरिसकेको छु है। अनि मैले यहाँनिर रातोवाला खोर्सानी, किनकि हरियो खोर्सानी लाउनु हुँदैन हैन, रातोवाला खोर्सानी लगाउनुपर्छ। अनि मैले यहाँ कडाइ पनि एकदम रेडी गरेर राखिसकेको छु। त्यस पछाडि मैले तेल लगाएर तेल पुरै गरम भइसकेपछि चाहिँ मैले हल्का मेथी लगाइदिएँ। अनि मेथी लगाएको पछाडि फेरि लगाउनुपर्छ यसमा अदुवा र लसुन लाउनुपर्छ। र अदुवा र लसुनलाई चाहिँ हल्का ब्राउन कलर गर्नुपर्छ। र यो ब्राउन कलर जस्तो हुन्छ, त्यो ब्राउन कलर हुने बित्तिकै त्यस पछाडि हामी यसमा लाउनेछौँ खोर्सानी। खोर्सानी चाहिँ किन पछाडि लगाएको भन्दाखेरि अब खोर्सानी अगाडि लाउने बित्तिकै डढेर अब एकदम कालो भइहाल्छ। त्यही भएर चाहिँ अदुवा र लसुनलाई त अलिकति टाइम लाग्छ ब्राउन हुनुको लागि। र यो ब्राउन हुने साथसाथमै त्यसको बादमा लगाउनुपर्छ खोर्सानी। र खोर्सानी पनि हल्का ब्राउन हुन्छ र हुने बित्तिकै फेरि लाउनुपर्छ हामीले मसला, जुन चाहिँ हामीले ग्राइन्ड गरेर अलरेडी राखेको थियौँ। र त्यो मसला लगाइसकेपछि चाहिँ हामीले मसलालाई धेर पकाउने होइन, कति भन्दाखेरि 10 देखिको 12 सेकेन्डभित्रैमा यो मसलामा चाहिँ हामीले भिनेगर लगाइहाल्नुपर्छ है। म चाहिँ अब भिनेगर यतिखेर लगाइहाल्छु होइन, कसैले चाहिँ अब के गर्नुहुन्छ भने अब मासु लगाइसक्नुहुन्छ त्यसको माथिबाट लाउनुहुन्छ होइन, तर म चाहिँ मसलामा भिनेगर पनि लगाइहाल्छु। अनि भिनेगर चाहिँ किन लाउनुपर्छ भन्दाखेरि भिनेगर चाहिँ एकदम राम्रो टेस्ट आउँछ होइन, मासुको अचारमा त झन् साह्रो लाउनै नै पर्छ। र लगाउने साथसाथमै यो अचार चाहिँ खान पनि मिलिहाल्छ र स्टोर गरेर राख्न पनि मिल्छ। अनि यस पछाडि चाहिँ यसमा हामीले लाउनुपर्छ स्वादअनुसार नमक होइन, अनि लाउने हो हल्दी।
र मैले यहाँ चाहिँ अलिकति चिल्ली फ्लेक्स पनि लगाएको छु, किनभने यसले पनि राम्रो टेस्ट आउँछ। मैले यसमा कश्मिरी लाल मिर्च चाहिँ लगाइनँ होइन, किनभने अहिले मैले नै खुद खानु मिल्दैन नि त कलरवाला त्यो उयोहरू चाहिँ, कलरवाला रङहरू चाहिँ। त्यही भएर मैले यहाँनिर चाहिँ अब हल्दीको जग्गामा नुन भनिरहेको छु, नुन भन्ने जग्गामा हल्दी भइरहेको छु, तर तपाईँले बुझिहाल्नुहुन्छ है। अनि हेर्नुहोस्, त्यस पछाडि मैले यसमा लगाएको छु जुन मैले फ्राई गरेर राखेको चिकन र के भन्छ यसलाई बिर्सेको हेर्नुहोस् त मैले नाम पनि, न्युट्री सोयाबिन हेर्नुहोस्। र यसलाई धेर पकाउने पनि होइन, जस्तो यो लगाउने बित्तिकै ग्यासलाई अफ गरिदिनु। र हेर्नुहोस् यस्तो मजाको भएको छ, हेर्दै खाम खाम लाग्दो भएको छ। अब तपाईँलाई चाहिँ के कस्तो लाग्छ। र त्यस पछाडि मैले यसमा अब हल्का सेलाएपछि एकदम तातोमा लाउने होइन, सेलाएपछि चाहिँ यसमाथिबाट मैले फेरि जुन मैले फ्राई गरेर राखेको तिल थियो त्यो तिल पनि मैले लगाइदिएँ होइन। त्यसको बादमा हेर्नुहोस् त कस्तो दामी भएको छ है। कुनै पनि मासुको अचार चाहिँ यसरी नै तपाईँले पनि बनाएर खानुहोस्, एकदम टेस्टी हुन्छ।